गृहमन्त्री रमेश लेखक अख्तियारको फन्दामा यसरी तानिए मानव तस्करको जालोमा। अहिलेको सरकार 24 घण्टाभित्र ढल्ने सम्भावना। तपाईहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। तर हिजो आकस्मात फेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन टुट्ने सम्भावना बलियो बनेर गइरहेको छ। गृहमन्त्री रमेश लेखकलाई अख्तियारले निगरानीमा राखेको छ। अध्यागमन विभागका प्रमुख तीर्थराज भट्टराई गिरफ्तारी भएपछि उनको मोबाइलहरू पनि अख्तियारले कब्जामा लिएको छ। उनको ल्यापटप पनि अख्तियारले कब्जामा लिएको छ। जानकारीमा आए अनुसार र विभिन्न समाचार पत्रहरूमा अनलाइनहरूमा प्रकाशित समाचारको आधारमा भन्नुपर्दा तीर्थराज भट्टराई गृहमन्त्री रमेश लेखक अत्यन्त प्रिय पात्र हुन् र उनलाई अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा गृहमन्त्री रमेश लेखकले नै सरुवा गरेर पठाएका थिए र उनको छोटो समयमै अथवा एक वर्ष नबित्दै निकै अकुत सम्पत्ति कमाएको र धेरै वैदेशिक रोजगारमा जाने भिजिट भिसाका यात्रुहरूलाई अकुत सम्पत्ति असुलेको अभियोग समेत लाग्ने गर्यो। विशेष सूत्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी गराएपछि उनलाई पक्राउ गर्ने तयारी भएको जानकारी पाउन साथ गृहमन्त्री रमेश लेखकले अन्तर्राष्ट्रिय विमानस्थलबाट तीर्थराज भट्टराईलाई गृह मन्त्रालयमा सरुवा गर्नु भएको थियो। तीर्थराज भट्टराई गृह मन्त्रालय मातहतका सह सचिव स्तरका कर्मचारी हुन्। उनी गृहमन्त्रीको प्रिय पात्र हुँदै गर्दा अध्यागमनमा गए। अध्यागमनबाट गृह मन्त्रालयमा सरुवा गरेकै भोलिपल्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई कब्जामा लियो। कब्जामा लिएको लगत्तै फेरि उनलाई बिहिबार उपस्थित हुने शर्तमा छोड्यो। छोडेसँगै अर्को तथ्य बाहिर के आएको छ भने उनीबाट मोबाइलहरू कब्जा गरिएको छ र ल्यापटप पनि कब्जा गरिएको छ। त्यसको आधारमा हालका बहालवाला गृह सचिव र गृहमन्त्री रमेश लेखक दुवैजनालाई अख्तियारले विशेष निगरानीमा राखेको छ भन्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, तीर्थराज भट्टराई लगायतको टिमलाई भिजिट भिसामा सेटिङको आरोप अख्तियारले लगाएको छ। केही मेन पावर सञ्चालकहरू पनि ट्राभल एजेन्सीहरू पनि यो घेराबन्दीमा परेका छन्। ती सबैका मोबाइल र कम्प्युटर डिभाइसहरू अख्तियारले बरामद गरेको छ, तर सार्वजनिक गरेको छैन। अध्यागमन कार्यालयबाट फर्जी कागजातका आधारमा भिजिट भिसामा विदेश जानेहरूसँग रकम असुल्ने गिरोहसँग गृहमन्त्रीदेखि अध्यागमनका कर्मचारीहरूको साँठगाँठ देखिएको आरोप अख्तियारले लगाएको छ भनेर समाचारमा प्रकाशित भइरहेका छन्। दर्शकवृन्द, बरामद सबै डिभाइसहरूको DFL report आएपछि अरू अनुसन्धान अघि बढ्ने अख्तियारका प्रवक्ता राजेन्द्र प्रसाद पौडेलले सञ्चार माध्यमलाई जनाएका छन्। थप र विस्तृत अनुसन्धान जारी रहेकाले अहिले केही भन्न नसकिने भनेर अख्तियारका प्रवक्ताले खुलासा गरेका छन्। अख्तियारले अहिले अध्यागमनका कर्मचारीहरू दीपक पाण्डे, लक्ष्मी भूषाल, दुर्गा थापा, कमलराज उपाध्याय, शम्भु ठगुन्ना, यज्ञराज अर्याल, भीष्मराज अर्याल, प्रभा अर्याल लगायतलाई बयानको लागि बोलाइसकेको छ, बयान लिइसकेको जनाइएको छ। अनुसन्धानमा संलग्न अख्तियारका एक अधिकारीले सञ्चार माध्यमलाई जानकारी गराए अनुसार प्रारम्भिक अनुसन्धानले गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी तथा सचिवालयको सेटिङमा भिजिट भिसाको नाममा खाडी र युरो पठाउने मानव तस्कर गिरोहसँग मोटो रकम असुल्ने गरिएको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलस्थित अध्यागमन कार्यालयले मानव तस्करहरूसँग दैनिक 1 करोडभन्दा बढी असुल्ने गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भिक अनुसन्धानमा खुलेका ती अख्तियारका कर्मचारीले सञ्चार माध्यमहरूसँग जानकारी गराए। अख्तियारको अप्रत्याशित कारबाहीपछि गठबन्धनका शक्तिशाली गृहमन्त्री रमेश लेखक अप्ठ्यारोमा परेका छन्। अख्तियार स्रोतका अनुसार गृहमन्त्री सहित सचिव दुवाडी र सचिवालयका कर्मचारीहरू पनि अख्तियारको निगरानीमा परेका छन्। गृहमन्त्रीको सचिवालयबाट सेटिङ मिलाउनेमा मन्त्रीका निजी सचिव बद्री तिवारी र कर्मचारी शाखाका अधिकृत गणेश दत्त ओझा एवं स्वकीय सचिव तनक भट्ट रहेको जानकारी प्राप्त भएको छ। शाखा अधिकृत ओझाले मन्त्रालयका उपसचिव, सहसचिव तथा सचिवहरूलाई नै फनफनी रिङ्ग्याउने गरेको एक कर्मचारीले जनाए भनेर सञ्चार माध्यममा एउटा अनलाइनमा समाचार समेत प्रकाशित भएको छ। गृह मन्त्रालय मातहतका सिडिओ तथा आकर्षक विभाग र कार्यालयहरूको आन्तरिक सरुवामा यिनै अधिकृत ओझाले हस्तक्षेप गर्ने गरेको पनि जानकारी खुलासा भएको छ। गत बुधबार विमानस्थलस्थित अध्यागमन कार्यालयमा छापा हानेर कार्यालय प्रमुख तीर्थराज भट्टराईसहित 4 जना कर्मचारीलाई नियन्त्रणमा लिई उनीहरूका कम्प्युटर, मोबाइल, विद्युतीय उपकरणहरू सबै अख्तियारले जफत गरेको छ। दर्शकबिन, यो सबै गतिविधिले स्पष्ट गरिरहेको छ कि नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहयात्रा अब अगाडि बढ्दैन। अब सत्तामा ब्रेक लाग्ने बेला भयो। रमेश लेखकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर प्रधानमन्त्री केपी ओलीसँग काम गर्न नसकिने भयो। उहाँले हरेक ठाउँमा अवरोध सिर्जना गर्न थाल्नुभयो। सामान्य रूपमा गृह मन्त्रालय मातहतका सरुवाहरूमा पनि प्रधानमन्त्रीको हस्तक्षेप हुन थाल्यो भनेर गुनासो गरेको पनि जानकारी बाहिरिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय तहबाट यस्तो खबरहरू बाहिरिएको छ। हुन त शेरबहादुर देउवा बाहेकको अर्को जो समूह छ, शेखर कोइरालाजीको समूह, त्यो समूहले धेरै पहिलेदेखि नै केपी ओलीसँगको सत्ता सहयात्रा ठिक हुँदैन, नेकपा एमालेसँग हाम्रो राजनीतिक प्रतिस्पर्धा नै हो, भोलि चुनावी प्रतिस्पर्धामा पनि जानै पर्ने हुन्छ, त्यसकारण यो सहयात्रा हामीले तोड्नै पर्छ, जसरी हुन्छ तोड्नुपर्छ, नेपाली काङ्ग्रेस आफ्नो ढङ्गले जानुपर्छ, आफ्नो तरिकाले जानुपर्छ, बरु नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षकै भूमिकामा बसेर अगाडि बढ्नुपर्छ भनेर तर्क राख्दा राख्दै पनि शेरबहादुर देउवाको दबावमा यस्तो जबरजस्त ढङ्गले आयो कि नेकपा एमालेसँग सत्ता सहयात्रा नगर्ने हो भने आफ्नो पार्टी पङ्क्तिमा भ्रष्टाचारमा आरोपित व्यक्तिहरू सबै एकपटक जेल यात्रा गर्नुपर्ने अवस्था आउँछ भन्ने कोणबाट शेरबहादुरजीको विश्लेषण हुँदै आएको देखिन्छ। नेपाली काङ्ग्रेस वृत्तबाटै यस्ता खालका आरोपहरू शेरबहादुर देउवाजीलाई बारम्बार लाग्ने गरेको छ। दर्शकबिन, अहिले यो विकसित घटनाक्रम देखिएको छ। गृहमन्त्री रमेश लेखक स्वयं मानव तस्करको सेटिङमा रहनुभएको मुख्य पात्रको रूपमा चर्चामा आइसकेपछि अरूको विरुद्धमा निकै शालीनतापूर्वक संसदको रोस्टममा आक्रामक ढङ्गले प्रस्तुत हुने उहाँको कार्यशैली अब के होला? आफै विरुद्ध यो गम्भीर खालको आरोप आइलागेको छ। यो आरोपको जवाब कसरी दिने उहाँले? अब सत्ता गठबन्धन फेरिने अवस्था आयो भने रमेश लेखकजीले संसदको रोस्टममा उभिएर बोल्नु भएको थियो, हामी प्रचण्डजीबाट धोका पाएकाहरू मिल्यो भने तपाईहरूको के हालत हुने हो? आदरणीय मेरा प्रिय नेता कमरेड प्रचण्डजी, यो रमेश लेखकजीले यही शैलीमा यही भाषामा संसदको रोस्टममा उभिएर बोल्नु भएको थियो। तर आज रमेश लेखकजी स्वयं त्यो खालको घेराबन्दीमा पर्नु भएको छ। हिजो रवि लामिछानेको विरुद्धमा नाना किसिमका तिक्रमबाजीहरू सिर्जना गर्ने काममा रमेश लेखकले पनि अग्रपंक्तिमै देखिनुभयो। गगन थापाले हल्लाएको चिर्कटो उहाँले पनि हल्लाउने गर्नुभयो, रवि लामिछाने विरुद्धको चिर्कटो। तर त्यो चिर्कटो अहिलेसम्म सहकारी ठगीको प्रमाणको रूपमा कुनै निकायमा पेश हुन सकेको छैन। आखिर रवि लामिछाने निर्दोष भएर जेल यात्रा गर्नुपर्ने अवस्थामा पुग्नुभयो। रमेश लेखकजीको पनि महत्त्वपूर्ण भूमिका छ। तर आज स्वयं रमेश लेखकजी गम्भीर अनुसन्धानको दायरामा तानिनु पर्ने पात्रको रूपमा देखिनुभयो। उहाँमाथि गम्भीर रूपमा औँला उठिसक्यो। मानव तस्करी जस्तो आरोप चानेचुने आरोप होइन। लोकतान्त्रिक गणतन्त्र जस्तो यो शासन अवस्थामा संविधान संशोधन र सुशासन हुँदै देशको अर्थतन्त्रलाई सुधार गर्ने प्रतिबद्धता साथ समीकरण गरेका यी दुई राजनीतिक दलका नेताहरू दुई तिहाईको बहुमतको सरकारको नेतृत्व गरेका छौँ भनेर निकै अहङ्कार व्यक्त गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीका लागि गृहमन्त्री नै यति गम्भीर प्रश्न चिन्हमा अगाडि देखा परेपछि अब के गर्ने त?
यो सत्ता सहयात्रा ढाल्ने, परिवर्तन गर्ने अथवा के गर्ने? गृहमन्त्रीलाई अनुसन्धानको दायरामा तान्नुपर्ने परिस्थिति विकास भइसक्यो भनेर अख्तियारकै कर्मचारीबाट जब खुलासा हुन्छ, त्यसपछि गृहमन्त्री अनुसन्धानको दायरामा तानिने कि नतानिने? जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन गरिएको थियो, सहकारी ठगी भएको हो कि होइन रवि लामिछानेबाट यो विषयमा, तथापि संसदीय छानबिन समितिले सहकारी ठगी भएको प्रमाण पाइएन भन्दा भन्दै पनि नक्कली मुद्दा सिर्जना गरेर लेखकजी गृहमन्त्रीजीका विरुद्धमा जो आरोप लागिरहेको छ, यो आरोपको खण्डन कसरी गर्ने अथवा अनुसन्धानको निम्ति सहयोग गरेर संसदीय छानबिन समिति नै गठन गरेर वास्तविकता के हो उजागर गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गम्भीर रूपमा मानव तस्करी भइरहेको छ। गृह मन्त्रालय मातहतका अध्यागमन विभागकै प्रमुख समेतको टिमले त्यहाँ मानव तस्कर गरिरहेको रहेछ। मानव तस्करहरूसँग मिलेमतो गरेर पैसा उठाएको रहेछ। त्यो पैसा गृह मन्त्रालयमा पनि भागबण्डा पुर्याउने गरिएको रहेछ। यी खुलस्त भइसके, यी सबै विषयहरू खुलस्त भइसकेपछि यो विषयको गम्भीर रूपमा अनुसन्धान गर्नुपर्ने हो कि होइन? गृहमन्त्री रमेश लेखकजी जस्तो शालीन व्यक्ति जो निष्कलङ्कित हुनुहुन्थ्यो हिजोसम्म, तर गृहमन्त्रीको कुर्सीमा आउने बित्तिकै उहाँमाथि प्रश्न उठ्दै आए। तर यो प्रश्न यति जटिल प्रश्न उहाँको अगाडि तेर्सिएको छ। यो प्रश्नको जवाब उहाँले गम्भीरतापूर्वक दिनै पर्छ। लोकतान्त्रिक गणतन्त्रमा उहाँले बोल्न पाए जस्तै सबैले बोल्न पाउने अधिकार हुन्छ। त्यसकारण बोल्न पाउने अधिकार पाएकाहरूलाई बोल्न दिनुपर्छ। अनुसन्धानको दायरालाई बाटो फराकिलो गराइदिन पनि उहाँलाई नैतिक जिम्मेवारीमा उपस्थित हुनुपर्छ भन्ने दबाब चारैतिरबाट सिर्जना गर्न सक्ने अवस्था अहिले विकसित भएको छ। दर्शकवृन्द, गृहमन्त्रीले के गर्नुहुन्छ अब उहाँको जिम्मेवारीको कुरा हो। तथापि नैतिक बन्धनमा गम्भीर रूपले प्रश्न उठेको छ। गृहमन्त्रीको विरुद्धमा के हुन्छ यसमा हेरौँला।